भुपेन्द्रले आफ्नो सम्पत्ति बचाउनको लागि भुन्टी र सुकुमाया र ऊ मिलेर नाटक गरेका रहेछन्। आफ्नो परिवारबाट सारा सम्पत्ति उनीहरूको नाममा जाने र यता जेरी पनि आफ्नो बासँग लागेर भुपेन्द्रमाथि नै खनिने भइसकेपछि भुपेन्द्रले बल्ल कुरा बुझेर भुन्टीलाई यो षड्यन्त्र रच्न लगाएका रहे। भुन्टी आफै जवाफ दिन नसक्ने र बोल्न नसक्ने भइसकेपछि भुन्टीको गेटअपमा पुगेकी सुकुमायाले उनीहरूको अगाडि हेरेको हेरै बनाउनुको मुख्य कारण पनि यही रहेछ। भुपेन्द्रले जे जे भनेर गर्न लगाएका थिए र भुन्टी र भुपेन्द्रको आफ्नो भविष्य हेर्दै आफूले दुःख गरेर जमाएका सम्पत्तिहरूमध्ये भुन्टीको नाममा आदि लगिसकेपछि दाजु र भाउजूले केही गर्न सक्दैनन् भन्ने ठुलो आश लिएर भुपेन्द्रले आफ्नी श्रीमती भुन्टी र सुकुमायासँग सहयोग मागेका रहेछन्। र यो वास्तविक यो पनि हुन सक्छ कि उनीहरूले पहिलादेखि नै भुपेन्द्रको नाममा भएको सारा सम्पत्ति हाम्रो हो, तुरुन्त हाम्रो नाममा पास गरिदिनुपर्छ, नत्र भने तपाईँलाई मैले जानेको छु जस्ता कुराहरू श्रियाले पहिलेदेखि गरिरहेकी थिइन्। र भुपेन्द्रका दाजु पनि अब आफ्नो सारा सम्पत्ति फिर्ता लिने अनि भुपेन्द्र र भुन्टीलाई त्यो घरबाट निकाल्ने निकै ठुलो प्लानमा पहिलेदेखि थिए। तर वास्तविक कुरा बुझ्न उनले पाउँदा नपाउँदै र उनलाई निकाल्न खोज्दा खोज्दै भुन्टी र भुपेन्द्र बीचको सम्बन्ध बिग्रेको जस्तो गरेर उनीहरू बीचमा फाटो ल्याएर जेरीलाई त्यो घरमा आउने वातावरण मिलाएर सारा सम्पत्तिको आधा भुन्टीको नाममा फिर्ता ल्याउन लागि परेका रहेछन्। र यथार्थ कुरा सबै रोकिसकेको र उनीहरूले अब केही गर्दा पनि त्यो सम्पत्ति फिर्ता गर्न नसक्ने र अदालतबाटै सबै कुरा रोकिसकेको र कानुनी रूपमै रोकिएको र अब डिभोर्सको फाइल पनि कानुनी रूपमै हुने र जग्गा पनि भुन्टीको नाममा आउने, तर भोलि गएर भुन्टी र भुपेन्द्रको सम्बन्ध पुनः एक हुने भन्ने बाचाका साथ यो गरेका रहेछन्। र भुन्टीले पनि खुसी खुसी हुन्छ जस्ता कुरा गरिसके पछाडि यिनीहरूले चालेको यो कदम र उनीहरूले खेलेको यो खेल कहाँबाट सुरु भयो र कहाँ पुगेर अन्त्य हुनेछ भन्ने कुरा भुवन र भुवनकी श्रीमती श्रियाले थाहै पाएनन् र त्यसमा सामेल भएकी जेरीले सम्म पनि थाहा पाएनन्। भुपेन्द्रले यतिसम्म रिएक्सन गरे कि आफ्नी श्रीमती पराईसँग लागेकै हो र श्रीमतीकै कारण आज म यो हालतमा छु भने जस्ता कुराहरू र म यो अवस्थामा हुँदा त अरू केटासँग होटल होटलमा बस्ने, रात बिताउने भन्दै नाना थरी गाली गरेर भुन्टी र भुपेन्द्र बीचको सम्बन्धमा निकै दरार आएको देखाए। तर वास्तविकता त्यो थिएन। भुपेन्द्र र भुन्टी भने नाटक गरिरहेका थिए र त्यही नाटकको एक पात्र बनेकी थिइन् सुकुमाया। सुकुमायाले आफ्नै श्रीमतीको लुगा लगाएर त्यो ठाउँमा आएर भुन्टी र भुपेन्द्रलाई न्याय दिनका लागि र उनीहरूले अंश कुनै पनि हालतमा पाउनुपर्छ र उनीहरूको बिजोग हुनु हुँदैन भन्ने सोच बनाउँदै उनीहरूलाई न्याय दिनका लागि भुन्टी बनेर आएकी हुन् र सारा सम्पत्तिको आदि भुन्टीको नाममा पारेर पुनः भुन्टी र भुपेन्द्रको मिलन हुँदैछ।